सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी यस्तो विश्वासको साक्षीलाई हेरिरहेका छौँ जसमा बुबा र उनका छोराहरूलाई सन् 1998मा परमेश्वरको कार्य र समाज सेवा गरेकोले जिउँदै जलाएर मारे। डाक्टर ग्राहम स्टुअर्ट स्टेन्स एक अस्ट्रेलियाई क्रिस्चियन मिसनरी थिए जो 1941मा अस्ट्रेलियाका क्विन्सल्यान्डमा जन्मेका थिए। उनले सन् 1965मा पहिलो पटक भारतको भ्रमण गरे र उडिसाको दुर्गम आदिवासी क्षेत्रमा मिसनरी कार्यकलापको लामो इतिहासका साथ काम गर्दै मयूरभञ्जको इभान्जेलिकल मिसनरी सोसाइटीमा भाग लिए। उनले उडिसाको मयूरभञ्ज जिल्लामा कुष्ठरोगी बिरामीहरूका साथ करिब 30 वर्षसम्म काम गरे। ग्राहमले ग्लेडिससँग विवाह गरे र तिनीहरूका 3 नानीहरू भए, एक छोरी जो एस्तर र दुई छोराहरू फिलिप र तिमोथी थिए। सन् 1983मा ग्राहमले वीरपाडामा मिसनको व्यवस्थापन सम्हाले। उनले सन् 1982मा लेप्रोसी होमको स्थापनामा पनि महत्त्वपूर्ण भूमिका खेले। ग्राहमले उडिया र स्थानीय सन्ताली भाषामा राम्रोसँग बोल्न पनि सक्थे। उनले त्यस इलाकाका आदिवासीहरूमाझ क्रुसको सन्देश अथवा येशूका सन्देश लिएर गाउँहरूमा प्रचार सुरु गरे। उनले बाइबलका केही भाग हो भाषामा अनुवाद गर्नमा पनि मद्दत गरे। साथै उनले पुरै नयाँ नियममा पनि अनुवाद गर्नमा धेरै मद्दत गरेका थिए। जब ती जोडी उडिसामा काम गरिरहेका थिए, वीरपाडामा आगो लागि हुँदा कम्तीमा 100 जना व्यक्तिको मृत्यु भयो र सबै भस्म भयो। स्थानीय अस्पतालले सामना गर्न असफल भयो र स्टेन्स दम्पति ग्लोडिस एक प्रशिक्षित नर्स पनि थिए। घाइतेहरूको हेरचाहमा उनीले रात बिताए। ती जोडीले पल्स पोलियो खोपमा पनि भाग लिए। ग्राहमले पर्चाहरू वितरण गर्थे, जबकि ग्लोडिसले गाडी चलाएर सचेतना जगाउँथे। ग्राहम कहिले पनि विवादमा पर्दैनथ्यो। उनले प्रभुको सन्देश फैलाउनका लागि सबै गरे। उडिसा एक हिन्दू भक्त राज्य हो, तर इसाई प्रचारकको रूपमा ग्राहमले कुपोषण र अशिक्षाबाट ग्रस्त व्यक्तिहरूमा काम गरे। ग्राहम जनचेतनादेखि बाइबलका विभिन्न विषयहरूमा आदिवासीहरूलाई शिक्षा दिन जान्थे। जनवरी 22, 1999 को रात ग्राहम मनोहरपुरको जङ्गल शिविरमा आएका थिए, जुन एउटा आदिवासी क्षेत्र थियो। त्यस्तै क्रममा ऊ आफ्ना छोराहरूसँग गइरहेका थिए, जो उटीको स्कुलबाट छुट्टी भएर आएका थिए। गम्भीर चिसोका कारण तिनीहरूले शिविरको गाडीमा सुत्न परे। उनकी श्रीमती वीरपाडामा नै उनीहरूका लागि पर्खिरहेका थिए। करिब 22 परिवारले इसाई धर्म अँगालेको कारण ग्राहमसँग खुसी नहुने एक हतियार भिडले ग्राहम स्टेन्स, जो 98 वर्षको थियो, र दुई छोराहरू जो 10 र 7 वर्षको सुतिरहेको बेलामा गाडीमा आगो लगाइदिए। तिनैजनालाई जिउँदै जलायो, जसले 30 वर्षभन्दा बढी भारतमा काम गरिसकेका थिए। भिडको नेतृत्व बजरङ दलसँग कथित सम्बन्ध रहेका स्थानीय नेता दारा सिंहले गरेका थिए। यो भारतको ऐतिहासिक क्षण हो जसले धर्मनिरपेक्ष इतिहासमा फासलाहरू प्रकट गर्यो र भारतमा इसाईहरूको विरुद्ध कुरूप हिंसाको वृत्तान्त उजागर गर्यो। ग्राहम र दुई छोराहरूको अन्त्येष्टमा 10,000 भन्दा बढी व्यक्तिहरू सहभागी भएका थिए। मारिएका मिसनरीकी विधवा ग्लोडिस स्टेन्सले भनिन् कि उनले हत्यारालाई माफी दिएकी छु र उनीहरूलाई कुनै कुर्ता छैन। उनले आफ्नो पति र दुई छोराको अन्त्येष्टमा किनभने ऊ जीवित छ भन्ने गीत गाइन्। उनको श्रीमान र दुई छोराको मृत्युको सम्बन्धमा आयोगको समक्ष शपथ पत्रमा ग्लेडिस स्टेन्सले यस्तो भनिन्।
परमप्रभु परमेश्वरले सधैँ मलाई साथ दिनुहुन्छ र मलाई ग्राहमको काम सम्पन्न गर्नको लागि मद्दत गर्नुहुन्छ। तर कहिलेकाहीँ ग्राहम किन मारियो होला भनेर मलाई चिन्ता लाग्छ। मेरो श्रीमान ग्राहम र मेरा दुई बच्चाहरूको मृत्युको लागि जिम्मेवार व्यक्तिहरूलाई सजाय दिनु मेरो दिमागबाट टाढा छ, तर यो मेरो इच्छा र आशा हो कि तिनीहरूले पश्चाताप गर्नेछन् र सुधार हुनेछन्।
श्रीमती स्टेन्सले भने,
मैले हत्याराहरूलाई माफी दिए र कुनै तितोपना छैन, किनकि क्षमाले उपचार ल्याउँछ र हाम्रो भूमिलाई घृणा र हिंसाबाट उपचार चाहिन्छ। क्षमा र अपराधको नतिजा मिस्न हुँदैन। उनले यो पनि भनिन्, परमेश्वरले मलाई माफ गर्नुभयो र आफ्ना अनुयायीहरूलाई पनि त्यस्तै आशा गर्नुभएको छ। बाइबलले यसो भन्छन्, जसलाई तपाईँले तिनीहरूका पापहरू क्षमा गर्नुहुनेछ उसलाई क्षमा दिइनेछ। यसकारण स्वर्गमा प्रवेश गर्नलाई हामी सबैलाई पापको क्षमा चाहिन्छ।
श्रीमती स्टेन्स र उनकी छोरी 2004मा भारतमा फिर्ता आए। परमेश्वरले उनलाई दिनुभएको कार्यलाई पुरा गर्न भारतमा फर्के। उहाँको श्रीमान र छोराहरूको हत्यारालाई माफ गर्नाले संसारभरि नै उनी सुन्दर गवाहीको पात्र बनेकी छिन्। त्यति मात्र होइन, भारतको अखबारको पहिलो पानामा ख्रिस्टको घोषणा पनि गरेको थियो। सतावटको बावजुद धेरै परिवारले येशू कहाँ आएका छन्, जसले वर्षौंदेखि सुसमाचारलाई इन्कार गरेका थिए। सन् 2005मा उनलाई कुष्ठरोगबाट पीडित व्यक्तिहरूसँगको कामका लागि भारतका राष्ट्रपतिद्वारा पद्मश्री पुरस्कारबाट सम्मानित गरियो। यदि तपाईँले आफ्नो जीवनमा यस्तो किसिमको डरलाग्दो घटना सामना गर्नु पर्यो भने तपाईँले कस्तो प्रतिक्रिया देखाउनुहुन्छ? कृपया तल टिप्पणी अथवा कमेन्ट बक्समा तपाईँको उत्तर लेख्नुहोस् र हामीलाई बताउन सक्नुहुन्छ। र तपाईँले यस जिउँदो जीवनीबाट के सिक्नुभयो हामीलाई अवश्य भन्नुहोला। आफू पनि आशिषित हुनुहोस् र अरूलाई पनि आशिषित बनाउनुहोस्। यदि तपाईँले हाम्रो अन्य भिडियोहरू हेर्नुभएको छैन भने तपाईँले यस च्यानलमा लाइक, सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ। प्रभुले तपाईँहरूलाई आशिष दिउन्। सबैलाई येशू ख्रिस्टको नाउँमा जय मसीह।